नमस्ते, नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो एकमुष्ट नमस्कार। म गीता थापाको तर्फबाट, मेरो फेसबुकको नाम छुची छेत्रीनी। र हजुरहरू सामु म एउटा सानो कुरा लिएर उपस्थित भएको छु। कसैले कसैलाई पनि त्यसरी बोल्ने अधिकार छैन, किनकि चित्त नबुझेको कुरा पब्लिकमा हालिसकेपछि जसले पनि, मैले मात्रै होइन, तपाईँले पनि र अरू कसैले पनि, जो कोहीले पनि स्क्रिनसट गरेर हालेको मैले देखेको छु। हजुरहरू वरिष्ठहरूकै मैले देखेको छु। तर मैले हाल्दा चाहिँ म गलत भएँ? चित्त नबुझेको कुरा बोल्न पाइँदैन? तपाईँहरूले मलाई कसरी भन्नुभयो यो दलाल हो भनेर? के हजुरहरूले के अरे बोलेको कुरा चाहिँ हामीले आची पोस्ट गर्नुभयो भने पनि वाउ भनिदिनु पर्ने कि के भनिदिनु पर्ने? वाउ भनिदिनु पर्ने होला होइन? चित्त नबुझेको कुरा जसलाई पनि बोल्ने अधिकार छ, तपाईँलाई पनि छ र मलाई पनि छ र जो कोहीलाई पनि छ। तर एक्कासी त्यस्तो आरोप लाउन चाहिँ मिल्दैन। तपाईँहरूले व्यङ्ग्य हानेको पनि त्यो तरिका होइन कि तपाईँले सबैभन्दा ठुलो कुरा न्यु यही हो, हेमदाईलाई हजुरहरूले व्यङ्ग्य हान्नुभएको थियो। व्यङ्ग्य हान्दा पनि 99% उहाँलाई नै भनेर तपाईँहरूले उहाँलाई नै तोकेर तपाईँहरूले भन्नुभएको थियो। बास एउटा नाम मात्रै भन्नुभएको थिएन। छातीमा हात राखेर भन्नु कि हामीले उहाँलाई भनेका थिएनौँ भनेर। भन्न त के अरे कमेन्टमा भन्नुभएको छ उहाँलाई नै भनेर हामीले नाम तोकेका होइनौँ भन्नुभएको छ। तर लाटो गाँडो गोज्रेलोले पनि बुझ्छ त्यो कुरा। तपाईँहरूले 99% उहाँलाई नै भन्नुभएको छ। 5 लाख रुपियाँ सहयोग कहाँबाट ल्यायो, 5 लाख रुपियाँमा कसैको यो गरेर यसरी गरो उसरी गरो भनेर त्यो सबै भन्नुभएको छ। र त्यति ठुलो ठुलो रकम पीडितहरूलाई सहयोग गर्ने अहिलेसम्म मैले उहाँलाई नै देखेको छु। कसैले पनि आफ्नो गोजीबाट त्यति रकम झिकेर कसैले पनि सहयोग गरेको छैन। हजुरहरू वरिष्ठहरूले 100% उहाँलाई तोकेरै भन्नुभएको हो, तर नाम तोक्नु भएको थिएन। तर मेरो शङ्कामा उहाँलाई नै लागेर मैले पोस्ट पनि गरेँ। हेमदाईलाई नै हजुरहरूले भन्नुभएको हो, तर कमेन्टमा उहाँलाई तोकेर भनेको होइन। अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदाखेरि तर्सिन्छ भन्ने कुराहरू तपाईँहरूले गर्नुभएको छ। हुन त बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्ने कुरा राम्ररी थाहा छ मलाई पनि। र तपाईँहरूले गर्न खोज्नु भएको चाहिँ के हो र भन्न खोज्नु भएको के हो? म उहाँलाई भन्न चाहन्छु, जो हुनुहुन्छ समाजसेवी दाई जितेन वान्तावा राई, उहाँलाई म के भन्न चाहन्छु भने हजुरले उहाँलाई व्यङ्ग्य हानेको कुरा हामी सबैलाई, मलाई मात्रै होइन लाटालाई पनि त्यो थाहा हुने कुरा थाहा हुने गरी हजुरले व्यङ्ग्य हान्नुभएको थियो। र लाटालाई पनि थाहा हुन्छ त्यस्तो व्यङ्ग्य भनेको होइन। सबै कुरा खुलाइसक्नु भएको थियो, बास नाम मात्रै भन्नुभएको थिएन हजुरले। किनकि मैले भन्न खोजेको म उसको विरुद्धमा उसको सपोर्टमा बोलेको पनि होइन। मलाई एउटा चित्त नबुझेको कुरा के थियो भने हजुरहरूले त्यसरी अरूको बेइज्जत गर्नुभन्दा अगाडि एकचोटि उहाँलाई सबै कुरा बुझेर हजुरहरूले त्यसरी व्यङ्ग्य हानेर पनि त्यसरी गर्नुभएको भएदेखि उहाँले तिर्दिन मैले खाएकै छैन, को छ यहाँ हुँ गर्नुभएको भएदेखि तपाईँहरूले त्यसरी भन्न सुहाउँथ्यो। गल्ती मान्छेमै हुन्छ, गल्ती मान्छेले नै गरिन्छ। भगवानको त गल्ती थियो भने हामी त मान्छे हौँ, गल्ती हुन्छ, म हुँदैन भन्न सक्दिनँ, होला उहाँको गल्ती। तर हजुरहरूले एकचोटि उहाँलाई नसोधिकन हजुरहरूले उहाँको होइन इज्जतमाथि खेलवाड गर्नुभएको छ, उहाँको चरित्र हत्या गर्नुभएको छ। म यो होइन छातीमा हात राखेर भन्छु, तपाईँहरूले नाम नतोके पनि उहाँलाई नै भन्नुभएको हो, उहाँलाई नै भन्नुभएको हो। त्यसरी भन्ने अधिकार कसैलाई पनि छैन। हिजोसम्म तपाईँले पटक पटक लाइभमा आएर कसैको चरित्र हत्या गर्नुभन्दा अगाडि एकचोटि उहाँलाई सोधपुछ गर्ने, त्यसपछि सबैले पोस्ट पब्लिकमा गर्दा राम्रो हुन्छ भनेर त्यसरी भन्नुभएको थियो। तपाईँलाई म नराम्रो मान्छे पनि भन्दिनँ, हिजोसम्म मैले नराम्रो तरिकाले तपाईँलाई चिनेको पनि होइन, मैले राम्रै तरिकाले तपाईँलाई चिनेको हो। तपाईँले धेरै हामी जस्ता चेलीबेटीको दिदीबहिनीहरूको आँसु पुस्दै आउनुभएको छ। हो, तपाईँलाई म मान्छु, तपाईँ महान हुनुहुन्छ। तर योभन्दा 2 दिन अगाडिसम्म तपाईँलाई म धेरै मान्थेँ, धेरै नै। तर त्यो पोस्ट हेरेपछि मैले तपाईँको कुरा चित्त नबुझेर स्क्रिनसट गरेर मैले चाहिँ आफ्नो वालमा ल्याएर मैले आफ्नो फेसबुकमा पोस्ट गरेको हो। तँलाई कसले अधिकार दियो मेरो पोस्ट, मेरो पर्सनल पोस्ट भन्नुभएको छ। तपाईँको पर्सनल पोस्ट होइन त्यो, किन भन्नु न, तपाईँले पब्लिकमा हाल्नु भएको छ, किनकि सबैले देखोस् भनेर तपाईँले हाल्नु भएको छ। र तपाईँले त्यो तपाईँको मात्रै हो, मैले मात्रै मेरो खुसी हो भन्नुहुन्छ भने त तपाईँले अन्ली मीमा हाल्दाखेरि भइहाल्थ्यो नि, जति बेला हेर्न मन लाग्यो त्यति बेला हेर्दा तपाईँले मात्रै भइहाल्थ्यो नि, किन पब्लिकमा हाल्नुभयो त? चित्त नबुझेको कुरा म मात्रै होइन, तपाईँ पनि बोल्नुहुन्छ, जो कोही पनि बोल्छ। तर तपाईँले मलाई एउटा के आरोप लाउनु भएको छ भने, जुन तपाईँका ती स्क्रिनसट मैले गरेर तपाईँका त्यो स्क्रिनसट गरेर मैले पोस्ट गरेकी थिएँ, त्यही पोस्ट तपाईँले सेयर गरेर मलाई यो पनि त्यसको त्यो दलाल चोर फटाको उयो सपोर्ट भएको छ, यसको पनि केही कुरीति छ, यसले यो पनि दलाल हो भन्नुभएको छ। मेरो के गल्ती छ? मैले के गरेको छु? के मैले कुनै चेलीबेटी बेचेको छु? कुनै चेलीबेटीको पैसा खाएको छु? कुनै दाजुभाइको पैसा खाएको छु? या मैले बिरामीलाई भनेर उठाएको पैसाहरू मैले खप्प गोजीमा हालेको छु? मैले जति पनि पैसा उठाएको छु, जति पनि मैले बिरामीलाई हेल्प गरेको छु, जो बिरामी हुनुहुन्छ उहाँकै नाममा मैले उहाँकै नाममा उहाँकै खाता नम्बर दिएर मैले उहाँहरूलाई हेल्प गरेको छु। मेरो चिनेको साथीभाइ र दाजुभाइहरूसँग लौ न गरौँ, उहाँ यस्तो हुनुहुन्छ अरे भनेर मैले उहाँकै खाता नम्बर दिएर मैले हेल्प गरेको छु। आजसम्म मैले एक रुपियाँ कसैको त्यस्तो होइन बिरामी पीडितहरूको पैसा उठाएर मैले त्यसरी खाएको पनि छैन र खानेवाला पनि छैन। यदि मलाई त्यो प्रमाण खाएको भेटाउनु भएको छ र तपाईँले त्यसरी बोल्नु भएको हो भने मलाई किन तपाईँले पर्सनलमा भन्नु भएन? किन भन्नु भएन? जब तपाईँको मैले त्यो तपाईँले लेखेकै कुरा मैले स्क्रिनसट गरेर मैले त्यसरी पोस्ट गर्दा तपाईँलाई त्यतिसम्म जलन भयो भने मलाई दलाल होस् त भन्दाखेरि मलाई कस्तो भयो होला? एकचोटि छातीमा हात राखेर सोच्नुहोस् त। तपाईँलाई चाहिँ त्यो अधिकार कसले दियो? त्यो भनेको तपाईँले एकदम मेरो चरित्र हत्या गर्नुभएको छ। त्यसमा तपाईँको सोह्रै आना गल्ती छ, किनकि तपाईँले मैले यदि गल्ती गरेको छु भने तपाईँले मलाई किन भन्नु भएन? तैँले यो गरेकी छस्, तेरो यो कुरा गलत छ, किन यस्तो गरिस् भनेर एकचोटि मलाई तपाईँले सोध्नुभयो? अह, सोध्नु भएन। एक्कासी तपाईँले त दलाल होस् भन्नुभयो मलाई। कसरी म दलाल भएँ? र हेन दाईको कुरा रह्यो। तपाईँहरू जति पनि अहिले उहाँको पछाडि लागेर जो कोही पनि जुनसुकै समाजसेवी, फेसबुकका साथीभाइ सबैजना उहाँको पछि लागिरहनु भएको छ। म के भन्न चाहन्छु भने तपाईँहरूलाई उहाँले तिर्दिन भन्नुभएको छैन, उहाँले तिर्छु भन्नुभएको छ। लाइभमा आएरै हजुरहरूले त्यो लाइभ पनि हेर्नु पनि भएको होला र सेयर पनि गर्नुभएको होला कतिले, मैले देखेको पनि छु। र कसैको पनि चरित्र हत्या त्यसरी गर्न पाइँदैन, कसैको पनि अधिकार छैन। र त्यसरी एकचोटि उहाँलाई सोध्नु पर्थ्यो सबैले होइन। उहाँहरूले व्यङ्ग्य तरिकाले उहाँको पब्लिकमा ल्याएर उहाँको बेइज्जत गरिरहनु भएको छ जतिले पनि, तर त्यो गर्नु ठिक होइन। यदि तपाईँहरू बुझ्ने र जान्ने र साँच्चीकै समाजसेवी हो भने तपाईँहरूले त्यस्तो काम गर्नु भनेको एकदम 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 गलत हो। म गलत भन्छु, छातीमा हात राखेर भन्छु, त्यो तपाईँहरूको गलत हो।
किनकि तपाईहरुले उहाँलाई एकचोटि सोध्नुभयो तपाईको यस्तो सुनिँदैछ दाई अथवा भाइ अथवा साथी यस्तो सुनिँदैछ, के हो कसो हो भनेर तपाईले एकचोटि उहाँहरूलाई सोध्नुभयो, अह भएन। तपाईले किनकि उहाँको बेइज्जत गर्ने काम मात्रै गर्नुभएको छ जतिले पनि।
मैले
किनकि ती पीडित जो छन् उहाँले पनि एकचोटि त्यसरी पब्लिकमा आएर मलाई यो मान्छेले यसरी गरेको छ भनेर नभनिकन तपाईहरूले कुरा उठाउनु भएको हो। त्यो जुन वरिष्ठ समाजसेवी दाजुभाइ दिदी बहिनीहरू, हजुरहरूको पनि ऋण जसले पनि गरिन्छ, मेरो पनि ऋण छ, तपाईँको पनि होला। राजाको त ऋण हुन्छ भने हामी त हैन एउटा किसानका छोराछोरी हौँ, ऋण त लिइहालिन्छ नि। यति सुख भएको भए यसरी खाडी मुलुकमा हैन आएर दिनरात पसिना बगाएर खट्नु पनि पर्ने थिएन होला, सबै कुरा आफूसँगै हुन्थ्यो भने। मेरो पनि छ ऋण, के ऋण लियो भन्दैमा त्यसरी बेइज्जत गर्ने, अर्काको पर्सनालिटी कुराहरू लिएर पब्लिकमा आएर त्यस्तो गर्ने, के उहाँले सहयोग गरेर उहाँले यसरी के अरे नाम लिन आँट्नु भयो यस्तो उस्तो भनेर हो कि जस्तो पनि मलाई शङ्का त होइन, शङ्का लागेको छ मलाई। किनकि पैसा तिर्नु पहिले अनि त्यसपछि समाजसेवी गर्नु क्या भनेर भन्नुभएको छ। कतिपयको कमेन्ट पनि हेरेको छु, यदि हेर्न चाहनुहुन्छ भने मैले उहाँ तपाईँहरू जसले बुझ्न चाहनुहुन्छ म पठाउन पनि सक्छु। किनभने कसैलाई पनि त्यसरी किल्चेर, लत्याएर, थिचेर, मिचेर, माडेर कसैले पनि नबोलौँ। यदि साँच्चीकै हजुरहरू समाजसेवी हो भने, निस्वार्थ समाजसेवी भावना छ भने कसैले पनि त्यस्तो नगरौँ। भगवानको पनि गल्ती हुन्छ, हामी त मान्छे हौँ, गल्ती होला, उहाँको छैन भन्न म सक्दिनँ, होला गल्ती। तर कसैले 24 घण्टा खटेर कसैले दुखी पीडितलाई सहयोग गर्छु म भन्दाखेरि हजुरहरूले खुट्टा तान्ने काम किन गर्नुहुन्छ? किन गर्नुहुन्छ? उहाँको सानो सहयोगले कसैको मुखमा माड पस्छ र एक झुम्रो लुगा लाउन पाउँछ भनेदेखि तपाईँहरूले खुट्टा तान्ने काम किन गर्नुहुन्छ? उहाँको पर्सनल कुरा हो, उहाँको व्यवहार, मेरो पनि छ व्यवहार, तपाईँहरूको पनि होला, के तपाईँहरूको पनि छैन भन्न सक्दिनँ, सबैको हुन्छ व्यवहार। यति सबैलाई भरिपूर्ण आएको भएर आएको भएदेखि कोही पनि अर्काको देशमा दुःख गर्न जाँदैन थियो होला, आफ्नो बाउआमा, आफ्नो परिवार, आफ्नो फ्यामिली, आफ्नो छोराछोरी छोडेर, जसको पनि व्यवहार हुन्छ। तर तपाईँहरूको यो होइन कि तरिका व्यङ्ग्य हान्ने पनि एउटा सीमा र तरिका हुन्छ, त्यो मुटुमा भालो रोप्ने गरी होइन, अर्काको इज्जत माटामा मिल्ने गरी होइन। के उहाँले तपाईँहरूले एकचोटि कुरा गरेर उहाँले तिर्दिन भनेर के गर्छस् भनेर पाखुरा सुर्किनु भएको थियो र तपाईँहरूले त्यसरी पब्लिकमा ल्याएर बेइज्जत गर्नुभएको उहाँको थिएन होला। उहाँले त पटक पटक लाइभमा आएरै भन्नुभएको थियो, कसैको खाएको छु, तलमाथि भएको छ भने आउनुहोस्, यो मेरो नम्बर हो, म तपाईँहरूको एक एक गरेर तिर्छु, मेरो रगत बेचेर भए पनि म तिर्छु भनेर भन्नुभएको थियो। भन्दा भन्दै पनि तपाईँहरूले यति यति गिराउनु भयो कि यति गिराउनु भयो, तर तपाईँहरू सच्चा मान्छे, निस्वार्थ मान्छे हो भने मान्छेमा गल्ती हुन्छ, तपाईँहरूले पर्सनलमा गएर सोधेर पनि त्यो कुरालाई होइन तपाईँहरूले त्यो समस्याको समाधान गर्न सक्नुहुन्थ्यो। किन त्यस्तो गर्नुहुन्छ? तपाईँहरू समाजसेवीमा पनि त्यस्तो कुटनीति छ, बुझ्नुभयो नि? तपाईँहरू कसैले पनि के अरे अरूले तपाईँ भन्नुहोस् कि नभन्नुहोस्, आफै मपाई हुने काम कसैले पनि नगरौँ, गर्नु पनि जरुरी छैन। र म अन्तिममा एउटा कुरा के भन्न चाहन्छु भने तपाईँहरूले चाहिँ जे पोस्ट गर्दा पनि हुने, जसो बोल्दा पनि हुने, कमेन्टमा जे बोल्दा पनि हुने, जसो कतिसम्म गिराएर बोल्नुहुन्छ मान्छेलाई, कतिसम्म खसालेर बोल्नुहुन्छ तपाईँहरूले मान्छेलाई। आइवा तपाईँहरूको चाहिँ जे कुरा पनि हामीले वाउ भनिदिनु पर्ने, जस्तो कुरा पनि तपाईँहरूको हामीले एक्सेप्ट गरिदिनु पर्ने, अनि तपाईँहरू खुसी हुने, नभए चित्त नबुझेको कुरा गर्दाखेरि हामी दलाल हुने
तारिक छ। बिहा गर्ने तपाईँको त ड्युटी छैन।
कि के हो? म त कुरै बुझिनँ, म त्यति बोल्न पनि जान्दिनँ
भन्नुहोस् है, भन्नुहोस् है, यता के
कि के भन्न खोज्नु भएको तपाईँहरूले।
निदारमा।
के बोल्नेको चाहिँ होइन, बोल्ने मान्छेको चाहिँ सबै थोक हुने, बोल्न नसक्नेलाई चाहिँ के थिचेको थिचै गर्ने, ती किच्याउने, लात्ताले खान्ने, मुस्लीले खान्ने कि के गर्ने तपाईँहरूको?